अब चाहिँ हामी चाहिँ लाग्यौँ माथि। यो चाहिँ 3 तला भनेर देखाएको छ लेफ्टमा चाहिँ। अब माथि हेरौँ, अब माथि नै जाँदैछ है। स्काइल्यान्ड। ल अब हामी आयौँ यहाँबाट। अब ए निकाल चाहिँ आउने बित्तिकै देखिँदैछ है। त्यो हिँड्ने ठाउँ त पर रहेछ नि त, परै जानुपर्छ रहेछ। यहाँबाट त्यस्तो देखिन्छ है। ल यहाँको चाहिँ यस्तो छ है। ल यो चाहिँ एकदम सबैभन्दा माथिबाट छ। सबै बिचमा कति छ त मान्छे त, आमा थोरै छ त। अहिले त त्यति छैन, पहिला कति धेरै मान्छे हुने रहेछ यहाँ है। अहिले चाहिँ हामी अब यो स्किल लिफ्टबाट चाहिँ हामी माथि आएको छौँ है। पानी यहाँ यस्तो दामी रहेछ है। पर चाहिँ स्विमिङ पुलहरू रहेछ हो। ए यहाँ चाहिँ यस्तो यो के रहेछ, यो टिकटहरू रहेछ यहाँको। खोइ ल पानी स्काई। ल यहाँ त सबै थरी देखिँदो रहेछ है। ल
यहाँ भित्र जाँदा हुन्छ नि।
ल अब हामी भित्रतिर यो पछाडि पनि बोर्डहरू चाहिँ देख्न सकिन्छ है, पार्टी बोर्डहरू जस्तो लाग्यो सबै यस्तो छ माथि चाहिँ। अब हामी भित्रपट्टि लाग्नेछौँ, यतातिर के के छ है। नो स्मोकिङ है। यो चाहिँ के रहेछ अहिले हामी गएर आएपछि थाहा हुन्छ। यहाँपट्टि हेरौँ हामी है।
कहाँ हो बुढीहरू?
उता त्यतैबाट छ, जाने ठाउँ खै यता साइडबाट हेर्दा जस्तो देखिन्छ है।
के गर्छ त्यसले? यहाँ पनि खिचौँ।
यहाँ चाहिँ एकदम दामी रहेछ कि पुरा है। यो चाहिँ सबै तल देखेको सबै होटलहरू है। यो चाहिँ कस्तो कस्तो बनायो बनायो।
कपुर
ल हामी चाहिँ यहाँ माथि गयौँ। अब त्यो तल रहेछ। ए यसको माथि पनि जाने ठाउँ रहेछ नि त।
कहाँ हो बुढाबुढी त?
अब म त गएँ। अब हामी यहाँ हेर्ने हो नि त, यो पनि टिकट काटेछ।
यो यहाँ छिराउनु पर्ने हो।
ल यहाँ चाहिँ पुरै यस्तो छ है।
हिँड्दै पो रहेछ।
हिँड्दै यहाँ अब हेर्ने ठाउँहरू रहेछ क्या। यहाँ माथिबाट रेस्टुरेन्ट रहेछ क्या माथि होइन। ल अब हामी माथि हिँड्दै हिँड्दै यहाँ चाहिँ रेस्टुरेन्ट रहेछ क्या। अघि टिकट काटेछ नि त हामीले होइन, त्यसैको यहाँ माथि बसेर चुस्की लाउने हो। उफ अब हामी चाहिँ यहाँ माथि आइपुग्यौँ। अब त्यो चाहिँ बोक अहिले। अब हामी चाहिँ
梦幻境是什么意思啊？他带一个什么梦幻境啊？
यहाँ चाहिँ यस्तो दामी दामी छ है। हामी यहाँ चाहिँ के खाने भनेर यहाँ डिस्कस हुँदैछ है। म्याङ्गो अनि अरू के छ?
म्याङ्गो चाहिँ खाने हो दुइटै?
हुन्छ।
कसै ल्याएको म्याङ्गो?
अब हामी म्याङ्गो खाने अरे। ल यहाँ चाहिँ अब इङ्ग्लिस थाहा छैन, चाइनिजमा मात्रै छ सबै होइन। त्यसलाई त ट्रान्सलेटर गरेर चाहिँ अब हामी हेर्दैछौँ।
मिनी।
ल यो चाहिँ हामी अहिले सबैभन्दा टुप्पोमा छ माथि नै। यहाँ माथिबाट चाहिँ मैले यसरी लिएको छु भिडियो है। यो चाहिँ चाइनाको समुद्र आयो। हामी अहिले यस्तो छ बिचमा मान्छेहरू कति छ है। ए वानदेखि पारीसम्म नै छ। त्यो हेली पनि हो, माथि हेलीबाट पनि घुमाउँदैछ। ए आम्मामा कस्तो आएको छाल।
रहेछ। यहाँ हेरौँ न, यहाँको माथिबाट माथि पनि हो होइन, देखाएको छ। हेर्ने भने कसरी तल पनि कति राम्रो छ। यो बोर्डमा चाहिँ 130 अरे, 130 भनेको अब हामीले चाहिँ पैसा चाहिँ गएको छैन। अनि यो रेस्टुरेन्टमा चाहिँ यहाँको विशेष रहेछ। यहाँको सबैभन्दा फेमस यो रहेछ। यो चाहिँ
यो चाहिँ
दोकानहरू पनि छ नि तल तल त होइन, कति कतिमा हो फेरि एकैचोटि किन्छ।
अहिले चाहिँ हामी आइसक्यो है। यहाँ चाहिँ माथि चढेर यहाँ बसेर खाएर चाहिँ 128 लिँदैछ। माथि चढ्नु मात्रै चाहिँ $78 चाइनाको चाहिँ। अहिले हामी चाहिँ अब सबै चाहिँ टुप्पोमा छ। यहाँ चाहिँ टुप्पोमा चाहिँ रेस्टुरेन्ट रहेछ यो बार। अब यहाँ अहिले चाहिँ बारमा छौँ। ल हामी अब यो खाने अब भर्खर खाना खाएर आएको, अब फर्स्टचोटि चढेको है। अब चाहिँ अब यहाँ रमाइलो छ, यहाँबाट चाहिँ एकदम भ्यूहरू चाहिँ राम्रो देख्दैछ माथिबाट।
होटल बुक गरेको
यो माथि बोर्ड गर्ने ठाउँ होइन, सबै त्यही छ यहाँ चाहिँ। गरौँ है। ल अब हामी चाहिँ खायौँ। ब्याकपट्टि पनि यस्तो छ है, समुद्र छ चाहिँ।
यहीँ रहेछ टिस्यु।
अहिले हामी सबभन्दा माथि टपमा छौँ है अहिले। ल यो चाहिँ हामी अहिले माथि टावरबाट 100 स्काई वक चढे जस्तै यो पनि चाइनाको सेन्जनको। यता चाहिँ रमाइलो छ हेर्ने ठाउँहरू है। पारी हङकङ देखिँदैछ सिएलपी। अब हामी चाहिँ दोकानमा यहाँ।
तिम्रो कुन हो? मान्छे
ल अब चाहिँ हामीले यहाँ देख्यौँ। अब यहाँबाट हामी सकेर अब तलतिर झर्छौँ है।
हुन्छ।
आज यहाँ माथिको चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? अब हामी यहाँबाट तल झर्छौँ। हामी चाहिँ चुस्की लगाएर निक्लेको, म्याङ्गो चुस्की हान्यौँ। ल यहाँ माथि त अब यो रहेछ नि त माछा अघि हामी है। ल अब चाहिँ हामी माथिबाट तल झऱ्यौँ। अब यहाँबाट तल झर्ने ठाउँ छ होला।
पटलै पटल भएकोमा यहाँ खिचेर फोटो।
ए हामी उहाँ 100 स्काई चढ्छौँ नि त्यस्तै है।
जाउँ है अब।
बोर्डहरू चढ्नु पऱ्यो भने उतापट्टि छ है। ल अब हामी निक्लेको अघि त्यो उहिले।
यताको खिचेको हामीले यताको खिच्यौ खिचेन कोही जाउँ चिया।
ल अब हामी चाहिँ फेरि तल झरेको है। अब हामी फेरि माथिको भ्यू हेरौँ, तपाईँहरूलाई के कस्तो लाग्यो हेर्दै गर्नु है हाम्रो भिडियो। ल हामी चाहिँ फेरि आइपुग्यौँ तल। अब माथिबाट घुमेर है। ए यस्तै छ। ल अब गर्छ। अब हामी चाहिँ तल झऱ्यौँ है। ल यहाँबाट चाहिँ अब यस्तो छ। अब हामी चाहिँ माथिबाट गएर चाहिँ तलतिर झऱ्यौँ।
धन्नै छोडेको हौ।
यहाँ के चाहिँ ल ल अहिले चाहिँ हामी माथि टुप्पोबाट चाहिँ झरेर तल आइपुग्यौँ है।
यहाँको फेमस भनेको
अब हामी यहाँबाट चाहिँ अब अगाडितिर जान्छौँ। अब यहाँ अगाडि पनि हामी हेरौँ न के के रहेछ। यो चाहिँ के यहाँ रहेछ, यहाँ चाहिँ जानलाई चाहिँ के गर्ने पर्छ, यो टिकट काट्ने हो कि के हो यो बुझ्न सकिएन। ए त्यत्तिकै जाने रहेछ यता।
काटेर हो।
यतापट्टि के रहेछ?
कहाँबाट हो?
जाँदैछ है। यो दुईबाट चाहिँ उता जाने ठाउँ रहेछ। अब हामी यताबाट यस्तो छ। अघि त हामी यो दुईबाट यसो यसो जाने रहेछ नि त पारी, यहाँ दुईबाट यसो यसो यहीँ माथिबाट नि जाने रहेछ के, त्यहीँबाट जाँदा पनि हुने रहेछ उता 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 जानेलाई।
कहाँबाट? ए हो, होइन हो त नि।
यहाँ चाहिँ जुत्ता चप्पलहरू यसरी राख्ने छ होइन। अब बिचमा जानुभन्दा अगाडि चाहिँ अब खेल्ने मान्छेलाई चाहिँ चप्पल जुत्ता चाहिँ यहाँ राख्ने ठाउँ चाहिँ यस्तो बनाइदिएको छ। यतापट्टि चाहिँ लकर पनि छ, लकरमा गएर राख्दा पनि हुन्छ, पैसा लाग्यो। यतापट्टि चाहिँ फ्रीमा राख्ने, रुङ्ने मान्छे चाहिँ बसेर चाहिँ यसरी जाने रहेछ। यसरी देख्न सकिन्छ है यहाँ सबैतिर। ए चप्पलहरू यसरी राखेको छ। ल अहिले चाहिँ अब हामी ठ्याक्कै बिचमा आयौँ। बिचको यहाँ के के छ सबै यहाँ बिच वाटर पार्क उता अरे, सावर रुमहरू। अब हामी यहाँबाट ठ्याक्कै जुत्ताहरू यसरी राख्ने। अब हामी चाहिँ यहाँबाट जाउँ ल भित्र। अब हेरौँ हामी अब जुत्ताभित्र मैला पस्छ त्यो माथिबाट हेर्ने ठाउँ। यहाँ धारा चाहिँ मुनि पनि यसरी राख्दो रहेछ है नुहाउने चाहिँ। अहिले चाहिँ हामी बुढाबुढी बिचतिर हिँड्यौँ है। पुरै बलुवामा चाहिँ हामी हिँड्दैछौँ। बलुवा भित्रको त गएर आउने के हो कसो हो त्यहाँ हेरौँ खेलेको।
अब यहाँ चाहिँ
तर यहाँको बलुवा त कस्तो खालको है,
बस्ने गरी आउनुपर्छ ल,
यता त बस्ने गरी आयो भने चाहिँ ठिक रहेछ है।
रमाइलो। अझै
ए परीहरू यहाँ उभिएर यसरी बसेछ है। यो चाहिँ अहिले हामी चाहिँ ठ्याक्कै बिचमा आएको छौँ। यो चाहिँ चाइनाको सेन्जेन यस्तो छ है। मान्छे त कहाँ छ यहाँ परसम्म। अहिले त त्यति रहेनछ, पहिला चाहिँ कति मान्छे धेर हुने रहेछ यहाँनिर चाहिँ, अहिले चाहिँ त्यति छैन है। यस्तो छ यहाँ चाहिँ सामान सबै लुगाहरू पनि यहीँ पाउँछ किन्नुलाई, चप्पल लुगा है, स्विमिङ गर्दाखेरि लाउने चिजहरू सबै यतै छ। नानीहरूले के भन यहाँनिर यत्रो ठुलो। यहाँ हेरौँ अब यतातिर यहाँ चाहिँ के के गर्नु पाउँदैन भनेर चाहिँ यहाँ अगाडि लेख्दैछ होइन। नभए समाउन सक्छ पुलिसले है। यहाँ चाहिँ हतकडी क्यामेरा चाहिँ यहाँ जताततै क्यामेरा त चारैतिर छ। यहाँ चाहिँ क्यामेराहरू यसरी देख्न सकिन्छ हामी। यहाँ चाहिँ यस्तो छ है। यहाँ चाहिँ छाताहरू सबै अम्ब्रेलाहरू यसरी राखेर यहाँ चाहिँ लिएर चाहिँ बस्ने हो। कसरी छ यहाँ हेरेको छैन। ल अहिले यहाँ चाहिँ आयौँ है हामी। यस्तो छ यहाँ ऊ पर रहेछ प्यारासुट लाएर खेल्ने। कानमा पानी पसेछ बिचराको, यसै बस्दा त आइहाल्छ। यहाँबाट चाहिँ हेरौँ न, यो चाहिँ माथिबाट हेर्दा सानो देखिन्छ है, मुनि त यस्तो ठुलो रहेछ नि त। आम्मी छाल त अनि यहाँसम्म आउँदैछ है।
यो हो पानी खोलेर आएको भए त हुन्थ्यो।
छाल चाहिँ डह्रो आउने रहेछ, यस्तो ओह्रालो रहेछ नि त है।
खोल्ने
ओह्रालो रहेछ सँग। यहाँ त मान्छेहरू त लाइनै लाइनै यस्तो लाइनै छ। पछाडिपट्टि तपाईँहरूले देखिराख्नु है, छाल चाहिँ यहाँ त एकदम डह्रै आउने रहेछ कि। हेर्दामा सानो रहेछ तर यो ओह्रालो छ, ओह्रालोबाट त पानी त एकदम फोर्समा आउँदैछ यहाँ चाहिँ। यहाँ चाहिँ मान्छेहरू यतापट्टि चाहिँ प्यारासुट पनि खेल्ने छ, पल्लोपट्टि चाहिँ अहिले त्यति खेलेको छैन। एकछिनमा म देखाउँछु तपाईँहरूलाई। माथि चाहिँ हेली पनि छ, हेलीबाट पनि यहाँ पुरा अवलोकन गर्दैछ है हेर्नुको लागि। ल यसरी ओ यो चाहिँ खेल्नेहरू सबै रहेछ है, पौडी खेल्ने जति उतै खेल्दैछ।
परसम्म हो।
आमामा सानो आयो त, भिज्छ है भिज्छ।
उता खोलेर आउनु पर्थ्यो है।
ऊ आएर न फेरि आउँछ। ऊ त्यसलाई मुस्किल परिसक्यो त तान्नुलाई।
ओ पर त फेरि। ल हामी चाहिँ अब यहाँबाट छेउछेउ चढेर पर पुगेछ त। यहाँको चाहिँ यस्तो छ अवस्था है।
2 घन्टासम्ममा त जति भ्याउँथ्यो है यो तपाईँ त्यही छेउछाउ गर्ने।
कता? पर छ नि त अहिले त यहाँबाट पर छेउमा जाने भनेको अब भ्याइएन। यहीँबाट अब यसो हेर्नु। फिच चाहिँ दामी मजाले आउँदैछ है यहाँ।
फिच पो आउँदैछ।
खेल्ने भन्दा यहाँ हेर्ने चाहिँ धेरै होइन, अलिअलि जाडो छ नि त त्यही भएर पनि।
हो, यो प्लास्टिकमा प्लास्टिक लाने यो
किन
फुलमा लाउँदा हुँदैन होला है, के हुन्छ यसो भने?
यो अब स्पिड आउँछ है, अब चाहिँ आउँछ यो भेट्छ। यो पानी आउँदैछ नि, अब भेट्छ। अब भेटेन। यो चाहिँ अहिले हामी बिचमा छ है, एकदम रमाइलो छ यहाँ चाहिँ। यो त पानी पनि फेरि परसम्म आउँदैछ, ओह्रालो ठ्याक्क ओह्रालो छ
अघि चप्पलको दाम कति कति भन्थ्यो त्यहाँ?
है।
त्यहाँ ल्या।
यहाँ चाहिँ सी फुडहरू पनि खोलहरू हेर्दैछ। बित्छ है, बित्छ। आयो अब बिदा आयो। के खोजेको? ओ अब के गर्नु अब हिँड्नु। पानी चाहिँ माथि माथि नै आउँदैछ है। प्यारासुट।
आयो है यता माथि नै।
कोले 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 बस एकछिन। यहाँ चाहिँ पौडी खेल्नु चाहिँ मजा आउने है।
यहाँबाट लग्यो भने त वात्त लग्यो भने त आउनु सकिँदैन होला है।
लाँदैन।
उतै तानेको तानेको
उता तान्छ नि अनि, त्यही भएर छालको नजिक नबस्नु भन्नु त।
आयो। जतिखेर नि आएको आएकै गर्छ, उठ्नै सकिँदैन है।
अह अब अलि यहाँ आउनुपर्छ।
उता पारी हो।
मलाई एकपल्ट क्या त उसमा कता नै गएको है।
हो
यहाँबाट राम्रो देखिन्छ क्या उता
अँ
छिटो आउँछ
पख न एकछिन।
खिचेको अघि
खै खिचेको खिचेको।
जाउँ जाउँ अब उता गयो किन बोर्डमा चढ्नु, बोर्डमा पनि चढौँ न।
अब यस्तै सब यस्तै हो। उता गयो भोलि। बस न यहाँ, बसेर हेर, बस।
बस्दिनँ है म, त्यस्तो सक्दिनँ बसेर।
ठुलो छाला आयो नि वरिपरि सबै लचङ्गै फुच्छ।
त्यो केटाले हेर्दै थियो त्यसको सबै भिजिसक्यो टोपिसक्यो।
ऊ फुच्चे लड्यो, बिचरा लडाइदियो। सानो रहेछ हात खुट्टा पनि।
अब उता जाउँ हौ बुढो।
एकछिनमा भने उता त जाने, उता त कत्रो आयो छालेर हौ। यहाँसम्म आओस् भने क्या। ल ल लड्यो। ऊ त पर केटा। यो बिचमा चाहिँ के है? यो चाहिँ यहाँ माथिबाट पनि पुलबाट पनि यसरी हेर्न मिल्छ है। माथि माथि मान्छेहरू सबै माथि पुलबाट पनि हेरिरहेछ। यस्तो छ।
लड्यो ऊ पर केटा के हो।